नमस्कार, म महिमा श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन। म त मिनिस्ट्री टेलिभिजन सधैँ हेर्छु। तपाईहरू पनि यस टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोस् है। अनि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला है त।
सबैजनालाई जय मसीह। म यहाँ मिनिस्ट्री टेलिभिजनबाट हजुरहरूको बिचमा मेरो सानो परिचय अनि हजुरको बिचमा मैले परमेश्वरलाई चाहिँ कसरी पाएँ, मेरो जीवन गवाहीहरू राख्नेछु। म इन्डिया दिल्लीबाट, मेरो नाम चाहिँ सावित्रा कुमारी गुप्ता लामिछाने, तर मेरो यो अफिसियल नेम हो अनि मलाई चाहिँ प्रायले नैना दिदीको नामबाटै चिनिन्छ हैन। अनि विशेष गरी तपाईहरुको माझमा म चाहिँ आफ्नो जीवन गवाही राख्न चाहन्छु। मैले परमेश्वरलाई कसरी पाएँ अनि मैले परमेश्वरमा कसरी आफ्नो अहिले पहिलाको जीवन र अहिलेको जीवनमा मेरो के परिवर्तन आयो त म तपाईहरुको माझमा चाहिँ राख्न चाहन्छु। विशेष गरी म हिन्दू ब्याकग्राउन्डबाट हो हैन। म गुप्ता भएपछि हामी एकदमै हिन्दू कट्टर हैन। अनि विशेष गरी चाहिँ परमेश्वरलाई मैले कसरी पाएँ तपाईहरुमा छोटकरीमा म राख्न चाहन्छु। म प्राय दुबईमै बसेको हुन्छु। 25 इयर भइसकेको छ दुबईमा बसिराखेको छु। अनि म चाहिँ 2009मा म दुबईमै भएको बेलामै मैले चाहिँ प्रभुलाई कसरी पाएँ भन्नलाई यहाँबाट हाम्रो सुरु हुन्छ। 2009मा मलाई चाहिँ ब्रेस्ट क्यान्सर भएको थियो। अनि त्यहाँबाट चाहिँ कुनै पनि हस्पिटल थिएन, क्यान्सर हस्पिटल उतिखेर केही पनि थिएन, त्यस्तो सुचारू भएको थिएन। अनि विशेष गरी चाहिँ प्रभुको एउटा योजना थियो मलाई यहाँ सम्हालेर आउने, क्यान्सर हुने र प्रभुले मलाई यहाँ नेपालमा लिएर आउने, त्यो परमेश्वरको एउटा ठुलो योजना थियो मेरो जीवनमा। विशेष गरी जब मलाई क्यान्सर भएको थाहा पाइयो अनि मेरो श्रीमानले मलाई चाहिँ औषधिको लागि नेपाल नै पठाउनु भएको। अनि त्यतिखेर चाहिँ म हिन्दूमै थिएँ। अनि जब म नेपाल आएँ, नेपाल आएपछि मैले चेकअपहरू गराउँदा चाहिँ गाँठोहरू देखियो अनि क्यान्सर भयो छ भनेर भन्ने कुराहरू भयो। अनि उनीहरूले चाहिँ विशेष गरी मलाई किमोको गर्न पर्छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यस पछाडि चाहिँ किनभने म चाहिँ अलिकति डर पनि लागिरहेको थियो, सायद मेरो जीवनको अन्तिम हो कि भनेर। अनि मैले विशेष गरी यो सोचेँ, म मेरो जति पनि परिवार छ, जति पनि मेरो आफन्ती हुनुहुन्छ, साथीभाइ छ, म हरेकलाई एकचोटि गएर भेटेर आउँछु अनि त्यस पछाडि मात्रै म यो किमोथेरापीहरू लिन्छु भन्ने मेरो सोच चाहिँ त्यो थियो। यदि मरिन्छ भने त्यतिखेर नि म एकचोटि सबैलाई भेटेँ भने म मरे तापनि मलाई सायद त्यो चाहिँ एउटा शान्ति हुन्थ्यो कि जस्तो फिलिङ। अनि विशेष गरी यहाँनिर म भन्न चाहन्छु कि परमेश्वरको धेरै ठुलो योजना थियो मलाई दुबईबाट नेपाल लिएर आउने। अनि विशेष गरी यही गवाहीमै विशेष गरी कसरी मैले प्रभुमा घोडा टेकेँ त म चाहिँ त्यो तपाईहरुको माझमा राख्न चाहन्छु। मेरो छोरा सुनिल, ऊ चाहिँ अलमोस्ट 15-16 वर्षको थियो त्यति हाराहारीमा। अनि त्यो चाहिँ बोर्डिङमा पढ्दा पढ्दा चाहिँ त्यो हराएको थियो। त्यो हराएको अलमोस्ट 2 महिना भइसकेको थियो। अनि जब म नेपाल आएँ क्यान्सरको भएर, अनि मैले जब हस्पिटल गएँ यताउता अनि कुरा गर्न खोजेँ बाबुसँग। अनि छोरीले मलाई भन्यो, मेरो छोरी चाहिँ ठुलो हो, बाबु चाहिँ सानो हो। अनि छोरीले भन्यो, मम्मी भाइ त 2 महिना भइसक्यो हराएको छ, भेटेको छैन भन्दाखेरि मलाई चाहिँ साह्रै पीडा लाग्यो। मैले आफ्नो त्यो चेकअपहरू सब रोकेर भरतपुर हस्पिटल गएको थिएँ, त्यहाँबाट मैले सब रोकेर नानी बाबु चाहिँ बोर्डिङमा बुटोलमा बस्नुहुन्थ्यो। अनि म चाहिँ त्यहाँ गएँ। त्यहाँ गएपछि मैले धेरै ठाउँमा खोजेँ खोजेँ खोजेँ, पुलिस रिपोर्ट गरेँ, सबै थोक गरेँ, सबै थोक गरेँ। अनि मैले बाबुलाई पाएन। नपाउँदा म साह्रै रोइरहेको थिएँ। अनि साह्रै रुँदा रुँदा चाहिँ मैले हरेक ठाउँमा गएर मेरो बाबुको फोटोहरू देखाउँथेँ, कतै कसैले देखेछ भने। प्राय जस्तै मेरो बाबुलाई सबैले भन्थे, तपाईँको बाबुलाई हामीले यहाँ मरेको देख्यो भन्थ्यो है। अनि मलाई एकदम मन खिन्न हुन्थ्यो।
एउटा आमा हो, आफ्नो बच्चाहरू मरेको भन्दा कति पीडा लाग्छ है आमालाई। अनि माफ गर्नुहोला है। विशेष गरी छोरालाई जब मैले ढुँडिराखेको क्रममा मैले चाहिँ हरेक ठाउँमा गएँ। म चाहिँ पुलिसदेखि लिएर चिन पर्चीदेखि लिएर पुरै त्यो देवीनगरको चोक पुरै मैले चालेँ। त्यहाँ हामी बसिराखेको ठाउँमा पुरै खोजेँ, भेटेन। अनि हेर्दा हेर्दा त्यस्तै 5-6 दिन बितिसकेको थियो। अनि म रुममा छोरी कलेज गएको बेलामा रुममा बसेर यसो बाबुको फोटो हेर्ने, बाबुको कपडा हेर्ने, अनि बाबुको सबै सामान हेरेर रुँदै बस्ने भइराखेको थियो। अनि जब मैले रोइराखेको थिएँ, अचानक मैले चाहिँ सबै देवी देवता सबै कुल जति छ सबैलाई पुकारिरहेको थिएँ, मेरो छोरालाई भेटाइदिनु, म यो चढाउँछु त्यो चढाउँछु। अनि देवीनगरमा आज पनि मलाई त्यहाँ एउटा देवी भनेर चिनिन्छन्, किनभने म भुइँमा सुतेर सिद्ध बाबा जाने मान्छे मै हो, यति साह्रै धर्म कर्म गर्ने मान्छे मै नै हो। तर मैले धेरै पुकारेँ, धेरै पुकारेँ, सबैलाई पुकारेँ, तर मेरो जवाब आएन, कहीँबाट जवाब आएन। अनि जब म एकदमै रोइराखेको थिएँ त्यतिखेर प्रभुले पुकार्नु भयो, एकजना येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई पुकारा, उहाँले तपाईँको उत्तर दिनुहुन्छ, जवाब दिनुहुन्छ भनेर। अनि मलाई अचम्मै लाग्यो, किनभने मैले येशू ख्रीष्ट को हो भनेर सुनेको पनि थिएन, अनि मलाई उहाँ को हो भनेर पनि थाहा थिएन। तर एक्कासी त्यो आउने र मैले त्यो कुरामा चाहिँ भन्न चाहिँ मलाई चाहिँ अलिकति अटपट लागिरहेको थियो। तर पनि किन आमाको लागि सन्तान नै सबभन्दा ठुलो हुन्छ है। आमाले आफ्नो बच्चाको लागि बाघदेखि पनि लड्छ, संसारको हरेक थोकबाट आमाले लड्छ। अनि म पनि, मलाई यो मतलब थिएन, येशू को हो भनेर मलाई मतलब थिएन। त्यतिखेर मैले चाहिँ बोलाएँ, मैले भने जसरी मेरो आत्मामा प्रभुले बोल्नुभयो मैले त्यसरी नै भने, प्रभु यदि तपाईँ जिउँदो येशू हुनुहुन्छ, तपाईँ नै परमेश्वर हुनुहुन्छ भने मेरो छोरालाई खोजिदिनु, अनि म तपाईँको मन्दिरमा आउँछु। किन मलाई चर्च के हो त्यो सबै कुरा केही पनि थाहा थिएन, अनि म मन्दिर नै बोलाउँथेँ। जब मैले यति कुरा मात्रै भने अनि मेरो आँखाको आँसुहरू एकदम सुक्यो, मनमा एक प्रकारको मेरो शान्ति आयो, यस्तो शान्ति जो सायद मैले यति दिनदेखि मैले पाएकै थिएन। अनि म शान्त भएँ। यति मलाई प्रार्थना के हो थाहा थिएन, तर मैले यति कुरा भनेपछि ठ्याक्कै 15-20 मिनट आधी घन्टाको हराहारीमा एकजना 8 वर्षको बच्चाले स्कुलबाट ब्याग बोकेर आउँछ, अनि म बाटोमा आउँछ अनि भन्छ, आन्टी हिँड्नु, मलाई थाहा छ दाइ कहाँ हुनुहुन्छ भनेर। अनि म अचम्मै लाग्छ है, जो पुरा पुलिसले खोज्न सकेको थिएन, वरिपरिकोले मरिसक्यो भन्थ्यो, तर त्यो ठाउँमा चाहिँ त्यो बालकले आएर भन्दा मलाई कस्तो विश्वास लाग्यो। अनि म भागिहालेँ उसको पछि पछि। मलाई किन म इन्डियाको भएको कारणले मलाई नेपाल त्यति बसेको छैन, अनि मलाई त्यति साह्रै बाटोहरू पनि थाहा थिएन। त्यो बाबुले हिँड्दै हिँड्दै लगेर गयो। हामी भैरवाभन्दा पहिल्यै अलि 1 घन्टा हिँड्ने बाटो थियो, त्यहाँ गयो। अनि त्यहाँ गएपछि मैले मेरो छोरा चाहिँ भेट्टाएँ, प्रभुलाई धन्यवाद होस्। तर पनि मैले प्रभुलाई चिनेन, अनि प्रभुमा गरेको बाचा मैले पुरा गरेन, किनभने म त्यतिखेर पनि संसारिक नै थिएँ, संसारमै भुलिरहेको थिएँ। मलाई प्रभुले दिनुभयो छोरा, तर मैले प्रभुलाई धन्यवाद पनि दिएन, गएन। मन्दिर आउँछु भने, तर मैले मनमा चाहिँ यो त मेरो होइन, कृष्णहरूको हो, कृष्णहरूकोमा गएर हुँदैन, आफ्नो मनमा सोचेर चुप्प लाएर बसेँ। छोरालाई लिएर म फेरि भरतपुरतिर लागेँ, मेरो औषधिको अझै ट्रिटमेन्टको लागि मेरो चेकअपहरू चलिराखेको थियो, कति कुरा गर्न पर्ने थियो। त्यतिखेर मैले छोरालाई लिएर गएँ, छोरालाई छोड्न मन लागेन कतै पनि। अनि जब म त्यहाँनिर गएँ, त्यहाँ गएको 2 दिनभित्रै मैले थाहा पाएँ मेरो छोराले चाहिँ ड्रग्सहरू युज गर्ने थालेको थियो। अनि उसलाई चाहिँ त्यो ड्रग्सहरू नपाएपछि साह्रै समस्या हुने। अनि छोराले त्यहाँ पनि खान थाल्यो। अनि खान थालेपछि मलाई चाहिँ एकदम गाह्रो भयो, पैसाहरू भएन, एकदम गाह्रो भयो। अनि त्यस पछाडि मैले चाहिँ छोराले लिएर फेरि फर्केँ। अनि मैले सोचेँ अब छोरालाई के गर्ने त, यत्तिकै छोडेर पनि जान भएन, औषधि गराउन पनि जरुरी छ भनेर मैले छोरालाई चाहिँ पहाडतिर पठाएँ। म चाहिँ त्यतिखेर काठमाडौँतिर लागेँ। अनि काठमाडौँतिर लागेँ। यहाँ हाम्रो सूर्यविनायकमा एलोहिम चर्च, हाम्रो पास्टर रामदेव कटा हुनुहुन्छ होइन, उहाँको चर्चमा म क्रिसमसको नजिकै नजिकै थियो। अनि मेरो यो हात पुरै बिग्रिसकेको थियो, काम गरेको थिएन हातले, किन मेरो यो साइडमै क्यान्सर भएको थियो। त्यस कारणले मेरो हात एकदमै मलाई गाह्रो अवस्थामा थियो, एउटा प्लास्टर ब्यागमा बोकेर आएको हात थियो। अनि साह्रै मलाई पीडामा थिएँ। अनि त्यतिखेर मैले चाहिँ त्यहाँनिर हाम्रो चर्चको जति पनि पास्टर एल्डरहरू हुनुहुन्थ्यो उहाँहरू सबैजनाले मिलेर अनि पास्टर गुरुबाले भन्नुभयो, बहिनी हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ। प्रार्थनामा भरोसा थिएन, विश्वास थिएन, तर पनि मैले अब ठिक छ नि, उनीहरूले गर्छ प्रार्थना, के फरक पर्छ भन्ने मेरो एउटा सोचले उनीहरूको अगाडि बसेँ। उनीहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेपछि मलाई एक प्रकारको हातमा झन्झनाहट महसुस भयो। झन्झनाहट महसुस हुँदाखेरि मलाई एकदम त्यो हात खोलम खोलम भइसकेको थियो। अनि त्यो हात खोल्ने सोच एकदम आइसकेको थियो। अनि मैले गुरुबालाई भने, गुरुबा मलाई चाहिँ एकदम के के फिल भइरहेछ, हात खोल्न मन लागेको छ। अनि उहाँहरूले भन्नुभयो तपाईँलाई ठिक लाग्छ, सक्नुहुन्छ भने हटाइदिनु। अनि मैले ब्याग हटाउँदा चाहिँ मैले मेरो हातलाई चाहिँ एकदम चलेको महसुस गरेँ। मैले भारी सामानहरू उठाएर देखेँ, मेरो हात ठिक थियो। त्यो रात चाहिँ शुक्रबारको रात थियो। त्यो रात चाहिँ म खुसी थिएँ, तर मलाई विश्वास थिएन फेरि पनि प्रभुमा। औषधिले ठिक भयो कि जस्तो लागिरहेको थियो, तर औषधि किमो गरिएको थिएन, तर एन्टिबायोटिकहरू मलाई दिन चाहिँ दिइरहेको थियो। त्यस पछाडि त्यो राति म सुतेँ। सुत्दाखेरि मलाई सपनामा चाहिँ मैले छोराको घाँटी काटेको देखेँ। उठेँ। उठ्दाखेरि मलाई चाहिँ एकदमै मनमा कस्तो फिल भयो, किन मैले यस्तो देखेँ। फेरि मैले सोचेँ सायद मैले मेरो बच्चाको चिन्ता फिक्री गरेर यस्तो देखेँ जस्तो लाग्यो। अनि फेरि सुतेँ। अनि फेरि मैले त्यही सपना देखेँ। फेरि उठेँ। फेरि मैले सोचेँ भर्खर मैले त्यही सपना सोचेर सुत्दाखेरि त्यही आयो होला जस्तो लाग्यो। अनि म फेरि सुतेँ। अनि जब मैले तेस्रोचोटि हेरेँ, तेस्रोचोटि हेर्दाखेरि थुप्रै मान्छेहरूले छोरा तलवार लिएर काट्न दगुरिरहेछन्। अनि म छोरालाई लिएर पातालतिरै गइरहेको छु, पातालतिरै गइरहेको छु, थाहा छैन कुन ठाउँ गइरहेको छु। अनि त्यस्तो देख्दा म एकदम डर लाग्यो। अनि उठेँ। अनि जो बहिनीले मलाई ग्रहण गराउनु भएको थियो प्रभुमा, उहाँ चाहिँ अहिले बिहे गरेर अस्ट्रेलियामा हुनुहुन्छ, रूपा नाम उहाँको, रूपा ढुङ्गाना। अनि उहाँ अनि म सँगै सुतिराखेको भएर उहाँले मैले भने, बहिनी उठेर मेरो छोराको निम्ति प्रार्थना गरिदिनु, मलाई थाहा छैन मैले यस्तो सपनाहरू के डरलाग्दो सपनाहरू देखिरहेको छु। अनि बहिनीले भने, दिदी तपाईँ चिन्ता नगर्नु, हामी प्रार्थना गर्छौँ अनि प्रभुले सबै कुरामा ठिक गर्नुहुन्छ भन्दा विश्वास थिएन तर मलाई। फेरि पनि एउटा आमा थिएँ, उनीहरूले प्रार्थना गरेर केही हुन्छ कि भन्ने मेरो सोच। अनि बहिनीले प्रार्थना गरिराखेको क्रममा मैले छोरीले त्यो बहिनीले सिरानीमा बाइबल राखेर सुत्ने गर्थ्यो। अनि बहिनीले प्रार्थना गरिराखेको क्रममा मैले त्यो बाइबललाई उठाएँ, हातमा लिएँ अनि मैले रिसाएर भने, यदि तपाईँ नै प्रभु हो, तपाईँ नै परमेश्वर हो, यदि तपाईँ जिउँदो हुनुहुन्छ भने गएर मेरो छोरालाई बचाउनुहोस्, न त भोलि बिहान यो बाइबललाई म जलाइदिन्छु। कति ठुलो कुरा है, जलाइदिन्छु। तर प्रभु हाम्रो साह्रै माया गर्ने परमेश्वर हुनुहुन्छ। जलाइदिन्छु भन्ने एउटा धम्की प्रभुले मेरो सुन्नुभयो। अनि जब राति मैले फोन गर्दाखेरि छोराको फोन लागेको थिएन। जब मैले बिहान फोन गरेँ अनि मैले थाहा पाएँ छोरालाई साँच्चै नै मान्छेले खुकुरी लिएर काट्न दगुरिराखेको थियो। त्यतिखेर प्रभुले मेरो छोरालाई बचाउनु भयो।
प्रभुलाई धन्यवाद। म त्यही दिन मैले आफ्नो घोडा टेकेँ प्रभुमा। प्रभु, तपाईँ त मेरो धम्की पनि सुन्नुहुन्छ। हाम्रो परमेश्वर साह्रै महान हुनुहुन्छ। उहाँ जति हामीलाई माया गर्नुहुन्छ कसैले पनि गर्न सक्दैन। त्यो दिन मैले आफ्नो घोडा टेकेँ। सबैले भन्यो, होइन तपाईँले बुझ्नु भएको छैन, अझै टाइम लिनुहोस्, अझै तपाईँको कति कुराहरू बुझ्न छ। मैले भने नाइ, यदि यो परमेश्वरले मेरो धम्की दिएको सुन्न सक्नुहुन्छ भने मैले यदि उहाँलाई माया गरेँ भने कति सुन्नुहुन्छ, मलाई फिलिङ आयो। मैले त्यही दिन प्रभुलाई ग्रहण गरेँ। त्यति मात्रैमा मेरो गवाही सीमित छैन। मेरो गवाही अझै धेरै ठुलो ठुलो गवाही छ, तर छोटकरीमा म तपाईँलाई सर्टकटमा भन्न चाहन्छु, किनभने सायद मैले आज दिएको गवाहीबाट कसैको जीवन परिवर्तन हुन्छ, कसैको जीवनमा परमेश्वरको आशिषको काम हुन्छ। किन हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ अनि हाम्रो हरेक प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। उहाँ कोही पनि नसुन्ने परमेश्वर हुनुहुन्न। हामीले पुकार्ने देर छ अनि हाम्रो हरेक पुकार सुन्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। जब मैले ग्रहण गरेँ अनि रूपाले मलाई ग्रहण गरायो, प्रभुलाई मैले एक्सेप्ट गरेँ। अनि त्यस पछाडि जब मैले शनिबार चर्च पनि गएँ, त्यस पछाडि जब मैले फर्केर क्यान्सर हस्पिटल गएँ, प्रभुलाई धेरै धन्यवाद। मलाई केही क्यान्सरहरू केही थिएन। मेरो हरेक रोग बिमारी परमेश्वरले निको पारिसक्नु भएको थियो। अनि म अचम्मै लागेको थियो, प्रभुले यत्रो ठुलो काम मेरो जीवनमा गर्नुभएको थियो। अनि जब मैले प्रभुलाई ग्रहण गरेँ, त्यस पछाडिको जीवन र मेरो पहिलोको जीवनमा धेरै धेरै भन्न सक्छु मैले परिवर्तन आएको छ। पहिला रिस बढी उठ्थ्यो, कसैलाई क्षमा गर्न मन लाग्थेन, तर आज मलाई यदि कसैले घाउ दिएछ भने पनि म उनीहरूसँग बोल्न चाहन्छु, क्षमा माग्छु। अनि म एकदमै मेरो जीवनलाई परिवर्तन र आशिषित महसुस गर्छु। त्यति मात्रै होइन, प्रभुले मलाई फेरि 2019मा फेरि म एउटा ठुलो अपरेसनबाट प्रभुले मलाई जोगाउनु भयो। यो गवाईमा म तपाईँहरूलाई कहिले पनि इन्करेज गर्दैन कि डक्टरबाटमा जान आउँदैन। प्रभुले कहिले कहिले डक्टरसँग काम गर्नुहुन्छ। प्रभुले वचनमा भन्नुभएछ, म तिमीहरूलाई एक्लै पनि छोड्दैन र मद्दतगार पनि पठाउँछु। प्रभुले कहिले आफै छोएर निको पार्नुहुन्छ, कहिले प्रभुले डक्टरको हातबाट पनि हामीलाई चङ्गाइदिनुहुन्छ। त्यो म 2009मा मलाई के भन्छ त्यसलाई, पाठेघरमा मलाई 18वटा मासु पलाएको थियो। अनि म एकदम सिरियस हालतमा थिएँ। त्यतिखेर म दुबईमै थिएँ। अहिले म 8 वर्षपछि फर्केर आएको छु। अनि दुबईमा भएपछि त्यहाँनिर मेरो धेरै कुराहरू, मेरो इन्सुरेन्सदेखि लिएर मेरो धेरै कुरोहरू मलाई मिलेको थिएन। तर परमेश्वरले मलाई त्यो बिमारी मेरो शरीरमा थियो भनेर मलाई आफै थाहा थिएन, तर मेरो परमेश्वरलाई थाहा थियो। मेरो त्यहाँनिर इन्सुरेन्स गराउनेदेखि लिएर हरेक कुरामा परमेश्वरले यति मान्छेहरूलाई चलाउनु भयो। म कहिले कहिले सोच्छु, अचम्मै लाग्छ, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हामीलाई कति प्रेम गर्नुहुन्छ। अनि प्रभुले मलाई जब त्यो बिमारी भएको मलाई थाहा पनि थिएन, त्यतिखेर नि मेरो इन्सुरेन्सहरू बनाइदिनु भयो, सबै मान्छेहरू खटाउनु भयो प्रभुले। अनि जब ठ्याक्कै इन्सुरेन्सको 6 महिना काट्न पर्दो रहेछ अपरेसन गर्नलाई अथवा ठुलो इलाज गर्नको निम्ति, जब मलाई डक्टरले भन्यो तपाईँलाई चाहिँ यस्तो मासुहरू पलाएको छ अनि तपाईँको त्यो निकाल्नै पर्छ, अपरेसन गर्नै पर्छ, म साह्रै सिरियस थिएँ। त्यतिखेर मलाई हिँड्न डुल्न पनि एकदम गाह्रो भइराखेको थियो, शरीरमा रगतै थिएन मेरो। अपरेसन गर्ने बेलामा मलाई एकदमै थोरै मेरो शरीरमा रगत थियो, 7 कि 8% मात्रै थियो। प्राय नर्मल केसमा डक्टरहरूले कम रगत छ भने अपरेसन गर्दैनन्, तर मेरो केसमा गर्न पर्ने जरुरी भएर अपरेसनको लागि लग्यो। सबै कुरा प्रभुले मिलाउनु भयो, कति थोक इन्क्लुड थिएन। जब मैले परमेश्वरको वचन छोडेँ। अनि मैले भने, मेरो परमेश्वरले मलाई मुहैया गराउनुहुन्छ, नेपालीमा मलाई दिनुहुन्छ, हरेक थोक मेरो परमेश्वरले मलाई जुटाइदिनुहुन्छ भनेर मैले जब नर्सहरूलाई भन्थेँ, अनि प्रभुलाई धेरै धन्यवाद, त्यहाँनिर मेरो हरेक थोक परमेश्वर पिताले इन्क्लुड गर्दै जानुभयो। कति कुरामा मेरो चाहिँ जहाँ भए पनि हाम्रो इन्सुरेन्समा इन्क्लुड हुँदैन, औषधिहरू हुँदैन, तर मेरो हरेक कुरा इन्सुरेन्समा इन्क्लुड हुँदै गयो। अनि म अपरेसन पनि मेरो धेरै लामो भयो। म 12, 12:30 बजे म अपरेसन थिएटरमा गएँ। अनि 12:30देखि लिएर म 10 बजीसम्म म अपरेसन थिएटरमै थिएँ। म अलमोस्ट गइसकेको मान्छे थिएँ। अनि सबैजना दुबईमा, डिसिसिआई दुबईमा म सेवाकाई म डिसिसिआई चर्चमा गर्छु। आज प्रभुलाई धन्यवाद, आज त्यहाँको मलाई लिडर डिकेन बनाउनु भएछ, परमेश्वरले चलाउनु भएको छ। अनि सबै मेरो दुईवटा हिन्दी इङ्ग्लिस चर्च छ, अनि हाम्रो नेपाली चर्च छ, तिनवटा चर्चले नि घोडा टेकेर मेरो निम्ति प्रार्थना गर्नुभयो। अनि त्यो दिन मलाई म बाँचिन्छु कि मर्छु मेरो कुनै पनि स्थिर थिएन। अनि डक्टरले मलाई अपरेसन थिएटरदेखि बाहिर निकालेको थिएन। अनि त्यहाँनिर चाहिँ हाम्रो चर्चको एल्डर दिदी हुनुहुन्छ, जुली दिदीले, उहाँ सबै धेरै आत्तिनुभयो। अनि आत्तिएर उहाँले चाहिँ सिधा अपरेसन थिएटरमै जानुभयो। हाम्रो मान्छे बिहानदेखि यहाँ छ, निस्केको छैन, ऊ कस्तो छ, कुन अवस्थामा छ, सबैजना प्रार्थना गरिराखे तापनि उहाँहरू चाहिँ आत्तिएर भित्रै खोज्न जानुभएको थियो। अनि मलाई होस आएको थिएन। त्यतिखेर सबैले घोडा टेकेर प्रार्थना गर्ने बेलामा प्रभुलाई धन्यवाद, 3 चोटि मलाई यसो भोमिट आयो अनि म होसमा आएँ। होसमा आएपछि उनीहरूले मलाई वार्डमा सिफ्ट गर्यो। म धेरै धेरै समस्यामा हुँदा पनि परमेश्वरले मलाई एकदमै एकदमै आशिषमय बनाउनु भयो। त्यो रोगबाट पनि छुटकारा दिनुभयो। अनि मेरो शरीरमा जम्मा 4% ब्लड थियो, ब्लड चढाउन पर्ने भन्यो डक्टरले। अनि त्यो डक्टरले भन्दा पनि हामीले त्यो पैसाहरू तिर्न पर्ने कुराहरू पनि थियो। तर त्यहाँनिर पनि मैले त्यही वचन भने, प्रभुले हामीलाई कहिले पनि निराश पार्नुहुन्न, उहाँले मलाई प्रोभाइड गर्नुहुन्छ। अनि प्रभुलाई धेरै धन्यवाद। जब हामी परमेश्वरमा आस्था र भरोसा राख्छौँ, परमेश्वर पिताले हामीलाई सधैँ नै त्यो आशिषले भरपुरी गर्नुहुन्छ। म विश्वास गर्छु मेरो यो गवाईबाट धेरैजनाको आत्माहरू बाँच्नेछ। जसरी म पहिलाको जीवन मैले जिराखेको थिएँ, हामी ठट्टा पनि गर्थ्यौँ, झुटो पनि बोल्थ्यौँ, तर जब म परमेश्वरमा आएँ, अब मैले परमेश्वरमा जब जिउन लागेँ, अब मैले त्यो पहिलाको जीवन जिएको छैन। मेरो जीवन परमेश्वरले परिवर्तन गर्नुभएछ। धर्म परिवर्तन होइन, हाम्रो परमेश्वरले जीवन परिवर्तन गर्नुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद। म यो समय, यो घडी मेरो परमेश्वर पितालाई नै धन्यवाद, ग्लोरी टु गड ओन्ली दिन चाहन्छु, किनभने उहाँ एक मात्र परमेश्वर हुनुहुन्छ जो जिउँदो हुनुहुन्छ। उहाँ बाहेक पिताको घरमा कोही जान पाउँदैन। प्रभुको वचनलाई हामी समातेर हिँडौँ, किन हाम्रो परमेश्वर एक मात्रै हुनुहुन्छ जो हाम्रो निम्ति बलिदान हुनुभयो, महाक्रुसमा मार्नुभयो, गाड्नुभयो र फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो हामीहरूको निम्ति। म विश्वास गर्दैछु आज मेरो जीवन गवाईबाट तपाईहरूले अवश्य नै आशिष पाउनुहुन्छ भनेर। सबैजनालाई धन्यवाद। जय मसीह। God bless you all of you. Thank you.